सम्पूर्ण दर्शक महानुभावहरूमा नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना। यही 2083 वैशाखदेखि हप्तामा एकचोटि प्रसारण भइरहेको सिआइडी अब चाहिँ 2 हप्तामा एकचोटि, यानि कि महिनामा दुईचोटि मात्र प्रसारण हुने यहाँ समक्ष जानकारी गराउँदछु। धन्यवाद। चम्सुरी क्रिएसन।
दिदी म त रेडी भइसकेँ, कतिखेर जाने?
तँलाई जति भने नि हुँदैन है नानी। के लगाएर हिँडेकी यो? यस्तै कपडा लगाएर हिँड्छन् अहिले यो चिसोमा? हेर हेर हेर,
ल दिदी के भएको छ र? अहिलेको मोडर्न जमानामा पनि कपडाको कुरा गर्नुहुन्छ? मेरो शरीर ढाकेको छ, म यसैमा कम्फर्टेबल छु, मलाई जाडो भएकै छैन।
कस्तो मोडर्न जमानाको कुरा गर्छस् त? कस्तो जमाना छ अहिले? कपडा किन लाइन्छ थाहा छ तँलाई? शरीर ढाक्नको लागि लगाउनुपर्छ कपडा। यता हेर यत्तिकै खुल्ला छ, यता हेर यत्तिकै खुल्ला छ, अर्को कपडा लाएर आ।
नाइ दिदी, मलाई यसैमा सजिलो भइरहेछ, कहाँ शरीर मेरो ढाकिएको छैन र?
अनि मैले चाहिँ कपडा लाएकी छैन, यस्तो कपडा लाएर हिँड्नु हुँदैन। जति भनेको छ जति भनेको छ, कहिल्यै टेर्ने होइन। हामी यो समाजमा बस्छौँ, सबै समाजले हेर्ने नजर एउटै हुँदैन।
हजुरले नै भन्नुभएको होइन, समाजले पहिले आवरण हेर्छ भनेर।
अनि आवरण भनेको यति मात्र हो? अर्को कपडा लाउँदा चाहिँ आवरण देखिँदैन?
म यही कपडामा खुसी हुन्छु, त्यसैले म लगाउँछु।
कति भन्छु मैले तिमीलाई छोटो कपडा नकिन भनेर। भएभरको छोटो कपडा, तिम्रो हट प्यान्ट मैले लाउने चाहिँ होइन, मेरो चाहिँ कुर्ता सुरुवाल लगाएर आऊ जाऊ।
नाइ दिदी, म कुर्ता सुरुवाल त लगाउँदिनँ, तपाईँ जस्तो आन्टी बन्नु छैन मलाई। उमेरमा नलगाएको कहिले लगाउनु त? अब 5 वर्ष पछाडि त म पनि तपाईँ जस्तै सुड्डी आन्टी हुन्छु। म त हट प्यान्टै लाउने हो, छोटो वान पिसै लाउने हो। मेरो सबै यस्तै कपडा छ, अब किन्ने पनि यस्तै नै हो।
ए त्यतिको लागि जन्मेको है हट प्यान्ट लाउनलाई, छोटो कपडा लाउनलाई।
हो दिदी,
बुद्धि नै नआउने भयो क्या यो केटीको। यसो गरौँ, पार्टीमै नजाउँ।
त्यसो नभन्नु न दिदी, बरु हजुर पनि ग्रन्थ प्यान्ट लगाउनु न। पार्टीमा कुर्ता सुरुवाल लगाएर आउँदैनन् क्या दिदी। अहिलेको मोडर्न पार्टी, अहिलेको मोडर्न जमानामा मोडर्न पार्टी हो, थोरै न त्यहाँ आमाहरूको आन्टीहरूको पार्टी हो।
तिमीले भन्दा मैले धेरै दिन देखेको छु होला नि होइन? तिमी भन्दा म धेरै पार्टीमा गएकी छु होला नि होइन? तिमी जेठो कि म जेठो? को पहिला जन्मेको, कसले दुनियाँ धेरै देखेको छ? हेर नानी, गएर कपडा लगाएर आइज अनि जानुपर्छ, ढिलो भइसक्यो। हेर त कति बज्यो।
नाइ दिदी, म
होइन, के को गन्थन हो तिमीहरू दिदीबहिनीको?
हेर्नु न दिदी, यसलाई अलिकति ढङ्गको कपडा लगा भनेको मरिगै टेर्दिने मलाई। यस्तो छोटो कपडा लगाएर बसेकी छ, राम्रो देखाएको छ यसलाई?
ल तिमीहरू दुइटीलाई नै राम्रो देखिएछ। झगडा गरे गनगन गरे नबसा, ढिला भइसक्यो, पार्टीमा जानु बरु जाउँ। जान्छु भनेर त आइहाल्यो नानी हो। मेरो त्यहाँ तल बजारमा एउटा पोते किन्नु छ, म हिँड्दै गर्छु नि त।
ल ल ल
ला दिदी, मेरो त आइलाइनर बिग्रियो जस्तो छ, म अलिकति थपेर आउँछु हस्।
ल, छिटो जा, छिटो गरेर आइहाल है, म यहाँ कुरिरहेको छु तँलाई।
ल छिटो है त, ल छिटो आऊ।
दिदी ल आउँछौँ हामी है।
ओहो, कहाँको तयारी हो कुर्ता सुट लाएर
ए बाबु, पार्टीमा जान लागेको, बहिनीलाई कुरिरहेको छु।
पार्टीमा? अनि पार्टीमा पनि कुर्ता लाएर जान्छ नि, अलि मिलेन जस्तो लाग्यो मलाई है।
अनि के लाउनु पर्ने त पार्टीमा जाँदा?
छ नि आफ्नो बहिनी सुषमा लाएर लाउ न, यस्तो मिलेको जिउ डाल्छ, सबैलाई देखाउने हिँड्ने नि पार्टीमा त। हे यस्तो कुर्तामा कसले हेर्छ फेरि?
तपाईँलाई लाज लाग्दैन अर्काको घरको झ्यालबाट च्याएर हेर्न? जेसुकै लगाउँ न म, हट लगाउँ कोल्ड लगाउँ, के मतलब तपाईँलाई? मलाई जे कम्फर्टेबल हुन्छ म त्यही लाउँछु।
त्यही भएर दाइ कहिले पनि घरमा बसेन, सधैँ मलाई क्लब लैजाऊ क्लब लैजाऊ भन्नु रहेछ। यसो बस्नु रहेछ तपाईँ। तर के छैन भाउजू, तपाईँ कुर्ता लाए पनि धेरै राम्रो हुन्छ, ज्यान कस्तो हामीलाई पनि थाहा हुन्छ नि।
नचाहिने कुरा गर्ने होइन है, दाइ दाइ नभन्नु त धेरै।
दाइलाई दाइ त्यतिकै बाहिर बरारले हिँडेर होइन कि, तपाईँको यस्तै लुगाले होला बक्कै होला।
अर्काको घरको झ्याल झ्यालमा च्याउन लाज लाग्दैन?
मैले भनेको मान्नुहोस्, मैले भनेको मान्नुहोस्, एकपल्ट हट लुगा लाएर बस्नुहोस्। दाइ घरबाट छोडेर कहीँ जानुहुन्न, तपाईँ कहीँ बस्नुहुन्छ।
म हट लाउँ कोल्ड लाउँ जेसुकै लगाउँछु, मेरो इच्छाले लगाउँछु।
ल तपाईँको भलो लागि मैले भने हो, मैले तपाईँको भलोको लागि भने हो, मान्नु हुने मलाई केही छैन।
कस्तो कस्तो मान्छे हुन्छ रे छिमेकीहरू त।
खै बरु तपाईँको बहिनी कहाँ छ? म त उसलाई भेट्न आएको खासमा।
बढी कुरा गर्ने होइन, गइहाल्नु त तपाईँ।
ल ल ल।
ओहो, के छ, कसलाई कुरेर बस्या हो यस्तो?
तपाईँलाई किन मतलब, तपाईँलाई किन चाहियो? म जसलाई कुरौँ जेसुकै गरौँ, मान्छे आउँदै होला, आफ्नो कामले कुरेको होला।
अब यति राम्री भएर बसेपछि यसो नजिक आएर बोल्नु बोल्नु लागिहाल्छ नि।
तपाईँले के मलाई जिस्काएको?
जिस्काएको होइन, अब राम्रो देखेपछि जसलाई पनि अब मन लागिहाल्छ, बोल्न मन लाग्छ, यसो सँगै टाइम बिताउन मन लाग्छ। त्यही त्यही भएर आएको नि। अब यति राम्री कसको लागि बनेको हो र? हामी जस्तै मान्छेले हेरोस् भनेर होइन र?
म आफ्नो लागि राम्रो बनेको, तपाईँको लागि हो? राम्री देख्दैमा के जिस्काइहाल्नु पर्छ?
जिस्क्याएको होइन, म त अब राम्री देखेर झन् बोल्न आएको। राम्रो चिजको म हरेक प्रशंसा गर्छु क्या। म राम्रो चिज जसलाई पनि मनपर्छ र राम्रो चिजलाई प्रशंसा गर्नुपर्छ भन्ने मान्यता राख्छु क्या म त।
गर्नु परेको छैन तपाईँले प्रशंसा मेरो।
ल अब यति हट भएर बसेका मान्छे छौ, अनि यति धेरै भाउ खान नै पर्दैन क्या। हामीलाई पनि थाहा छ यस्तो लुगा लगाउने मान्छेहरू कस्तो हुन्छन् भन्ने कुरा।
तपाईँ जस्तो गिद्धे नजर लाउने मान्छेको लागि जन्मेको म होइन। तपाईँ जस्तोको मलाई अनुहार पनि हेर्न छैन।
अब त्यही गिद्धे नजर लाओस् भनेर त आफ्नो फिला देखाएर हिँडेको छौ नि। हामीलाई थाहा छैन र कसले कहाँ हेरोस् भनेर के के देखाएर हिँडेको छ भन्ने कुरा।
कसैले हेर्छ कि भनेर लगाएको होइन, मैले आफ्नो लागि लगाएको। म यही कपडामा राम्रो देखेको छु, मलाई यही कपडा सजिलो लाग्छ, मलाई यस्तै कपडा लगाउन मन लाग्छ, कसैले हेर्छ कि भनेर लगाएको पनि होइन क्या। तपाईँ जस्तो गिद्धे नजर लाउने यो समाजको एउटा
यही त्यस्तो होइन क्या, यही राम्रो लागेर त यसो बोल्न मन लागेर बोल्न आएको नि। अब झन् राम्रो मान्छेलाई राम्रो भन्दाखेरि किन रिसाउनुहुन्छ क्या? रिसाउनु पर्ने कुरै छैन नि, बरु खुसी पो हुनुपर्छ राम्रो भन्दाखेरि त।
चिन्नु नजान्नु ढुङ्गाले हान्नु भने जस्तो।
ढुङ्गाले होइन क्या, म त तिमीलाई फुलले हिर्काउन चाहन्छु। त्यही भएर त यति नरम तरिकाले बोलिरहेको छु। हजुर पनि फुल जस्तै राम्री हुनुहुन्छ, म त फुलको प्रशंसा गर्ने मान्छे हुँ, हेर्नुहोस्, बुझ्नुभयो नि। बरु ओहो ल हेर्नु, पानीले भिज्न थालिसक्यो।
सुने होइन है?
बरु जाउँ यसो कतै गएर कफी सफी खाउँ, तातो कफी खाएर एकदम नरम कुरा गरौँ, राम्रो कुरा गरौँ, माया प्रेमका कुरा गरौँ। किन रिसाउनु क्या, दुई दिनको जिन्दगी छ आखिरमा। हाम्रो जिन्दगीको कसलाई के थाहा र भोलि के के हुन्छ होइन। त्यसले गर्दा बाँचुन्जेल राम्रो सम्बन्ध बनाउँ न। तपाईँ पनि मान्छे हो, म पनि मान्छे हो, तपाईँ पनि एक्लै हुनुहुन्छ, म पनि एक्लै छु। आखिरमा यसमा के आपत्ति छ र?
छैन म एक्लै, म बोयफ्रेन्डलाई कुरेर बसेको।
ए बाबा ठिक छ, बोयफ्रेन्ड आफ्नो ठाउँमा छ, म आफ्नो ठाउँमा छु, बुवा आमा आफ्नो ठाउँमा हुन्छ, हरेकको आफ्नो ठाउँ हुन्छ नि। त्यसले के प्रभाव पार्छ र? केही नै फरक पर्दैन क्या। तपाईँको बोयफ्रेन्ड पनि हुनुहुन्छ, उहाँको पनि सम्मान गर्छु म, तपाईँको पनि सम्मान गर्छु। तर विशेष गरी तपाईँको सुन्दरताको म एकदमै फ्यान भएँ क्या देख्दा देख्दै म त।
खुरुक्क बाटो लाग्ने कि हानु यही बुट।
अरे यस्तो जाडोमा बुट खोल्ने कुरा नगर्नु न, बरु आउनुहोस् ल कफी खाउँ न, कफी खाउँ प्लिज, जाउँ न जाउँ कि कफी।
सुने होइन है?
ल
साँच्चीकै दिदीले भनेको हो रहेछ, छोटो कपडाले पनि असर पर्दो रहेछ।
ल अरे के भएको अचेल केटीहरू खोइ, झन् प्रशंसा गर्दाखेरि पनि प्रशंसा पच्दैन यार। ओहो हर्न अलि हर्न दिएर हिँडे भए हुन्थ्यो, फेरि ठोकिएला।
ओहो कता हो कता ज्यान हेरे ठोकिला जस्तो है, कति राम्रो ज्यान हो नि।
त्यही त होइन। अनि कहाँसम्म हिँड्न लाग्नुभयो?
जहाँसम्म हिँड्नु के भयो त?
ल यति राम्रो मुख सोद्धा नि कति किन रिसाउनु भयो तपाईँ?
ल कस्तो, त्यही भने मान्छे अनुहार यति राम्रो छ, बोली चाहिँ कस्तो।
त्यही त अनुहार ज्यान यति राम्रो छ, आहा होइन त,
त्यही त त्यही त, मलाई त साँच्चै भन्नुपर्दाखेरि क्या हो त नि, साँच्चै मलाई त अचेल खास भन्नुपर्दाखेरि त स्लिम स्लिम केटीहरू मनै पर्दैन क्या।
हेर्दै खाउँ खाउँ लगाएर ज्यान हो नि बाबा। काम छैन काम छैन, यस्तै हो ज्यान यस्तै के।
मलाई त एकदम कर्भी कर्भी ब्युटी मनपर्छ क्या, हजुर जस्तै।
होइन तपाईँहरूलाई लाज लाग्दैन क्या हो?
अब भएको कुरा गर्नलाई के को लाज होइन, राम्रोलाई राम्रो भन्ने के को लाज, त्यही त नराम्रो भने पो लाज लाग्नु डर लाग्नु, राम्रीलाई राम्रो भन्ने हामीले।
त्यही त भने अब राम्रोलाई राम्रो भन्नुमा के होइन, नराम्रो छ र भने। अनि
अलिकति उमेरको ख्याल गर्नु, इज्जतको ख्याल गर्नु। म जस्तो मान्छेलाई जिस्काउन सक्नुहुन्छ तपाईँहरूले?
ल अब हजुरमा के कमी छ भन्नु न, यति राम्री हुनुहुन्छ, बरु यसरी ठुस्स पऱ्यो भने अलिक नराम्रो देखिनु हुँदो रहेछ, नत्र त।
हेर्दा भर्खर 24-25 वर्ष देखिन्छ होइन, कति मेन्टेन गरे हो जिउ पनि बाबा।
अनि
नाति नातिनाको हजुरबाउ भइसकेका मान्छे यस्तो हो, जिस्काउन पनि हुन्छ नि
ल
कसले भन्छ तपाईँलाई नाति नाति, आफै नाति जस्तो देखिन्छ है, हेर्दै
एउटा।
त्यही त।
गाला निमाएर दुधै आउला छ बाबा।
अनि कति कलिलो देखिनुहुन्छ।
हेरौँ न ल, ओहो ल हामी त्यहाँ पढ्दै यसो कफी खाउँ जान लाग्यो, पानी परिरहेको छ, जाउँ सँगै तातो तातो जाउँ जाउँ
त्यही त, जाउँ न एकछिन बसौँ, त्यसपछि हजुर कहाँसम्म जानुपर्ने हामी पनि सँगै जाउँला नि।
मलाई खानु छैन कसैले खुवाएको कफी, खै म जान्छु, बाटो छोडिदिनु,
ल अब छोडौँ भने त हो नि, अब बाटै साँघुरो छ, ठोकिहाल्नुहुन्छ हजुर।
ए जाउँ न हौ जाउँ,
खै म जान्छु।
अरे ल कस्तो ठेलेर हिँडे यार।
ए जाउँ न जाउँ, यसो पानी परिरहेको छ कहाँ गयो अनि, यसो सँगै बसेर त्यही त यस्तो सँगै बसेर खाउँ भनेको त
त्यही त भने खोइ अब त्यही भने खोइ उहाँहरूको त के हो के हो भने तिनैजना दिदीबहिनी त्यतिकै राम्रो, अब उमेर भएको पनि त्यस्तै राम्रो, रसिलो झन्।
हो नि, सब एक सय एक छ बाबा। अँ त्यही त, कति राम्रो हो
अब माइली पनि कुर्ता लाउँदा नि त्यत्तिकै राम्रो, अब अर्कोको त कुरै छोडौँ झन् आमा भगवान्।
उस्तै है, पुरै सानो पुरै छोडौँ, तर हेर्नु कुर्ता पनि त्यतिकै राम्री, धोत गुने चोली पनि त्यतिकै राम्री, कस्तो एक सय एक छ है।
अनि के हो के हो, कोही कोहीको त जिनै राम्रो हुँदो रहेछ कि क्या।
त्यही त ल।
ल जाउँ त।
ए दिदी, तपाईँ किन फर्किनु भएको?
जान्न म पार्टी सार्टीमा।
के भयो? अरे सुषमा, त फेरि किन फर्केकी त?
दिदी, हजुरले भन्नुभएको ठिक रहेछ। मैले छोटो लुगा लगायो भनेर एउटा केटाले जिस्कायो। म कुर्ता सुरुवाल नै लगाएर जान्छु, छोटो लुगा लगाएर जाँदिनँ।
भनेकी थिएँ नि मैले, मानिन सकी। अनि तपाईँ चाहिँ पार्टीमा किन नजाने कि दिदी?
मलाई त जिस्काए, त्यसलाई त झन् किन नजिस्काउनु। मलाई त्यहाँको केटाहरू देखेर जानै मन लागेन। धोती चोलो लाएर हिँड्दा त जिस्काउँछन्, यति यति छोटो लुगा लाएर हिँडेको छ भने जिस्किहाल्छन् नि।
अरे भगवान्, आज एउटा कुरा धेरै राम्रोसँग थाहा पाएँ मैले। तपाईँहरूलाई मात्र होइन नि, म पनि आफ्नै घरमा भित्र बसिरहेको बेलामा अघि एउटा छिमेकी देवर भनाउँदोले मलाई पनि अनेक थरी भनेर गयो। यसको मतलब कपडाले केही पनि गर्दैन रहेछ, मान्छेको नियत हुँदो रहेछ। जुन छोरा मान्छेको नियत खराब हुन्छ नि, त्यसले लामो कपडा, छोटो कपडा, शरीर ढाक्ने कपडा, शरीर नढाक्ने कपडा जस्तो लाउँदा पनि उसको नियत त्यस्तै नै हुँदो रहेछ। हामीले आफूलाई कम्फर्टेबल हुने कपडा मजाले ढुक्क भएर लगाउन पाइन्छ।
हो नानी, मलाई यही धोती चोलो नै सजिलो लाग्छ, म यही धोती चोलो नै लाएर हिँड्थेँ।
मजाले लगाउनुहोस्, तपाईँलाई जे सजिलो लाग्छ त्यही लगाउनुहोस्।
दिदी, मलाई पनि यही लुगा सजिलो लाग्छ।
हुन्छ नानी, तिमीलाई यो सजिलो लाग्छ भने तिमी खुलेर लाउन सक्छौ। आज एउटा कुरा राम्रोसँग थाहा भयो, कपडा खराब हुँदैन रहेछ, छोरा मान्छेहरूको नियत खराब हुन्छ, तर त्यो हुनु हुँदैन।